भन्दा ठुलो उस काम चाहिँ परको आराधरानको त्यो टालीहरू नओछाएको भएदेखि अहिले त्यो हिलोले त्यहाँ टेकिसक्नै हुँदैन थियो, क्लोज भएर।
हजुर। अँ। ओहो हो।
उहाँले त्यहाँ 1,79,000 भनौँ झन् 2 लाखको उहाँले सहयोग गर्नुभएको छ।
काम हुँदैछ, बट्टाभट काम हुँदैछ हाम्रो। धेरै समयपछि म चाहिँ है, रोजन सरको त डेली काम हो यहाँ। धेरै समयपछि चाहिँ आज म यहाँ हाम्रो फिल्डमा काम हेर्नलाई आएको छु। यसरी गमला चाहिँ हाम्रो सरर बाटै बाटो बस्दैछ है त। यो चाहिँ बाटोको तल्लोपट्टिको भाग, बाटो चाहिँ यहाँ माथिबाट यताबाट सरर। यो चाहिँ बाटो सायद यहाँ स्ट्याचु बस्छ। त्यसपछि यो भाग चाहिँ गमलै गमलाको भाग। अनि यहाँ तल बन्दैछ अझै यो ब्लकवाला फलैँचाहरू पनि। ढुङ्गे गमला बटाबट भइरहेको छ अझै। भइसकेकोहरू चाहिँ यता फुलहरू रोपेर पनि यहाँ चाहिँ फलैँचा, ढुङ्गे फलैँचा, यस्तै गमलाहरू यहाँ माथि पनि सरर माथि आराधरानसम्म बन्दै बन्दै जान्छ। आज चाहिँ हामी विशेष यस्तै गमलातिर नाम टाँस्न आएको है त। नाम टाँस्न आएको, आफ्नो आफ्नो गमलाको नाम। नमस्ते।
वाल काटी त थियो मसँग कटा, एउटा वाल काटी ट्याक्क नहानी। यो चाहिँ स्टिल है, टोटल्ली बाहिर स्टिल छ, दुवैपट्टि स्टिल र सिल्भर। त्यो चाहिँ लङ लास्टिङ हुन्छ। यो चाहिँ फेरि नेचर डिजाइनमा हो कि, यसको चाहिँ कलर चाहिँ यसलाई सेन्टरमा पार्ने यसरी यसरी।
काठ वुड डिजाइनको
यो चाहिँ कसको रहेछ?
यो हाम्रो
स्याङ्जाको माया,
माइकल ईश्वर परियार
स्याङ्जाको माया स्विजरल्यान्ड हुँदै धरानवासीलाई होइन
आराधरान एरियामा टाली लगाइदिनु हुने माइकल ईश्वर परियार सरको दुईटा गमला आज यसरी नाम टाँसिँदैछ गमलामा।
छ। यसलाई एकदम यता र यताको सेन्टर हेर्ने, तल हल्यो।
यसरी गमलामा नाम टाँस्ने काम आज यो गेट अगाडिको गमलाहरूमा चाहिँ जसले सिम्बल नम्बर अनुसार चाहिँ अर्डर गर्नुभएको थियो त्यो अनुसार हामी यो सबै गमलाहरूमा मजाले नाम टाँसेर आज राखिदिने र फाइनल फिनिसिङ चाहिँ अब पछि गर्नु बाँकी छ। यहाँनिर कलरहरू हुन्छ अलिअलि, अनि त्यसपछि यसरी फिनिसिङहरू पनि गर्नुपर्छ यिनीहरूमा। ल, ढुङ्गे गमलामा आज नाम टाँस्ने काम भइरहेको छ।
यहाँ वल्लो छेउ।
ल, यो चाहिँ गेट अगाडिको दृश्य। यो गेट अगाडि पनि यसरी अहिले बालुवा झरिसकेको छ यो टाली बिछ्याउनको लागि। यहाँ पनि टाली बिछ्याउनको लागि चाहिँ स्पोन्सर गरिसक्नु भएको छ हाम्रो भाइले। त्यसपछि यहाँ माथि पनि काम हुँदैछ। यो काम चाहिँ हाम्रो यो काम पनि हुँदैछ। यहाँ काम चाहिँ हाम्रो यसरी नै गमला, त्यसपछि फलैँचा, ढुङ्गे फलैँचा होइन, अनि त्यसपछि अरू यो माथि देखेको ठाउँमा चाहिँ के बन्दैछ भन्नुहुन्छ भने श्रमको स्ट्याचु बस्दैछ है, श्रमको। ल यो चाहिँ हाम्रो आराधरान प्रवेशद्वार एरिया। आज चाहिँ 2081 सालको साउनको 1 गते साउने सङ्क्रान्तिको दिन बनाएको भिडियो। भिडियो बनाउने मान्छे चाहिँ यहाँ यसरी यहाँ माथि जङ्गलमाथि पसेर तलको दृश्य देखाएको है। श्रम संस्कृति पार्क प्रवेशद्वारमा चाहिँ यस्तो धेरै फुलहरू छ फुलेको, यहाँ पनि छ। यसरी फुलै फुलै राखिएको छौँ। यहाँ तल काम भइरहेछ। कति राम्रो फुल, फुल तपाईँ कति राम्रो, सधैँभरि फुलिरहनुहोस्। पुतली पनि पाउँदैछ। वा पुतली, पुतली ओ पुतली कति राम्री।
धरानवासीलाई वा कति राम्रो।
स्याङ्जाबाट।
अनि स्याङ्जाको माया स्विजरल्यान्ड हुँदै धरानवासीलाई भनेर त्यति धेरै माया गर्नुभएको छ। बाजे स्वर्गीय आइते परियार, बोजू स्वर्गीय विवाह परियार, फुपू स्वर्गीय कमला परियार र काकी स्वर्गीय देवी परियार र बहिनी स्वर्गीय जानुका परियारको सम्झनामा यो फुल र गमला समर्पित गरिदिएका छौँ। सौजन्य माइकल ईश्वर परियार, हाल स्विजरल्यान्ड, बाबा आमा नारायण र ज्ञानी परियार, छोरीहरू मेलिना परियार र सफिरा परियार, ठेगाना सेती दोभान आँधीखोला गापा गाउँपालिका 5, जुग्ले बजार स्याङ्जा, स्थापना 2081 साल वैशाख भनेर लेख्नु भएको छ।
धेरै उहाँलाई धेरै धेरै धन्यवाद। यो उहाँ यो दुइटै
उहाँलाई त सब
ए
उहाँको एउटै हो कि,
एउटै है।
ए एउटै है। ए
उहाँले दुइटै यो फुल चाहिँ डोनेट गर्नुभएको सुरुमै।
उहाँले दुईटा गर्नुभएछ है।
उहाँहरू स्विजरल्यान्डमा हुनुहुन्छ हजुर।
यो पनि सेम हो, यो सेम है।
सेम हो, सेम।
अनि उहाँहरूले त्यो आराधरानमा राखिदिनु भएको ब्लक
हजुर
टाली, ब्लक टाली पनि
टालीहरू सबै उहाँले नै हो।
है।
उहाँले ठुलो योगदान गरिदिनु भएको छ, सहयोग गर्नु पुऱ्याउनु भएको छ हामीलाई।
यो हजुरले उहाँ चाहिँ कसरी यो उहाँ दातासँग सम्पर्क भयो त रोजन सर?
यो माथि
यही अभियानले नै जोडायो हाम्रै साम्पाङज्यूको अभियानले नै हो।
अभियानले नै जोडिनु भयो है। हजुर हजुर
उहाँले चाहिँ
जस्तो माथिको टपिक चाहिँ खतरा लाग्यो क्या मलाई चाहिँ, ठ्याक्क टची क्या।
हजुर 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 हजुर
है
यो टपिक चाहिँ हामीले नै राखिदिएको है।
स्याङ्जाको माया, तपाईँहरूले राखिदिनु भएको हो, स्याङ्जाको माया स्विजरल्यान्ड हुँदै धरानवासीलाई
हजुर भनिदिनुहोस् त फेरि हजुर हजुर
उहाँ चाहिँ स्याङ्जाको मान्छे हो
एकदम एकदम कडक कडक।
हजुर।
कि, अनि स्विजरल्यान्ड बस्नुहुन्छ, अनि धरानलाई यति धेरै सहयोग गर्नुभएको छ, त्यही भएर हामीले
ए
यो लामो छ है,
राखिदिएको कि यो चाहिँ।
खतरा खतरा।
ल
यो चाहिँ पर राख्दा जस्तो लेखेर पठाइदिनु भएको थियो रोजन सर।
यो उहाँले पनि लेखेर पठाएको, केही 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 मैले संशोधन गर्नु मैले गर्नुपर्ने हुन्छ, त्यस्तो छ।
हजुर हजुर, केही केही चाहिँ हजुरले संशोधन गरिदिनु भयो। जस उहाँले त धेरै ठुलो सहयोग गर्नुभएको छ नि होइन रोजन सर?
हो नि, अनि यो नि त यहाँ, त्यस्तो सोचेकै थिएन, उहाँले गरिदिनु भयो। त्यसपछि सबैभन्दा ठुलो उच काम चाहिँ परको आराधरानको त्यो टालीहरू नओछाएको भएदेखि अहिले त्यो हिलोले त्यहाँ टेकिसक्नै हुँदैन थियो, टच भएर।
हजुर। ओहो हो।
उहाँले त्यहाँ 1,99,000 भनौँ झन्डै 2 लाखको उहाँले सहयोग गर्नुभएको छ
हजुर हजुर।
पुरै लाउँदाखेरि।
त्यहाँ पुरै लाउँदा 2 लाखको उहाँले डोनेट गर्नुभयो है।
2 लाख भनौँ न, 2 लाख।
हजुर।
त्यसपछि यहाँ पनि यो अगाडि पनि उता के अरे
अनि ए हजुर।
बागलुङको बसल, ए होइन बागलुङ हो, बसल खत्री, उहाँले 1,20,000 पठाइदिइसक्नु भएको छ।
बुटोल हो र है,
ए फेरि
यो पानी पलाएर अहिले रोकिएको, अस्ति गेटले गर्दा यो गेटदेखि यता
यो एरियामा लाउनलाई, टाली लाउनलाई।
यताको लागि
यता पनि दामी हुन्छ।
इन्टरलकको लागि होइन। यति बेला चाहिँ रोजन है यो यसरी नेम प्लेट हुँदै चाहिँ उहाँ काम आउनुभएको छ, उहाँ चाहिँ यसरी मिहिनेत गर्नुहुन्छ र उहाँको चाहिँ यो चाहिँ
ए हस् हस्, लु लु ल।
श्रमदान हो। र अहिले यसरी नियमित तरिकाले उहाँले चाहिँ एउटा
तपाईँहरूले देखे जस्तो लाग्यो।
हजुर हजुर।
उहाँ चाहिँ आरजे हुनुहुन्छ, उहाँ त यही हो, उहाँहरू दुईजना चाहिँ।
ए म त यहीँ हो कि, मेरो त घर चाहिँ दार्जिलिङै हो, यहाँ मेरील्यान्डमै हो होइन।
अनि
ए त्यो सहयोग गर्दै हुनुहुन्थ्यो।
हजुर। ए तपाईँ हुनुहुन्थ्यो है त्यहाँ?
ओ ल धन्यवाद। म थिएँ त्यहाँनिर।
ए
एकचोटि यतापट्टि रेडी।
ए ल।
यता लु लु लु।
लु
रोजन गेटको डिजाइनर सबै उहीँ हुनुहुन्छ होइन।
आराधरानको पनि है उहाँ।
आराधनाकोदेखि लिएर थुप्रै थुप्रै छ।
गर्नुभएको
अब सुम्निमा थारूहरूको पनि उहाँ चाहिँ
ओ
अनि त्यही भएर चाहिँ सुराउ सिलाउनु पाउनुहुन्न।
राम्रो राम्रो।
अनि उहाँको जीवन सङ्गिनी उहाँ हुनुहुन्छ
नमस्ते।
ए उहाँको
सोल्टिनी हौ, सोल्टिनी।
नामै भनिदिनु पऱ्यो, अमृता लिम्बू।
ए भन्नु पर्दैन रहेछ, लेख्नु भएको रहेछ नि त। ए ए होइन, ए आमा आमा।
छैन छैन,
म त रोजन अमृता छ कि भनेर नि।
अब अलिक पछि
यहाँको उता दार्जिलिङ मिरिक, ए मिरिक त साह्रो राम्रो ठाउँ, यहीँ नजिकै त होला यहीँबाट।
मिरिक। नजिकै नजिकै टाढा।
यहाँ पशुपतिदेखि पनि देखिन्छ होइन बाबा?
पशुपतिबाट झन्
अँ उता कति दिन भयो?
तर पनि फर्स्ट टाइम उहाँ नेपाल आउनुभएको, फर्स्ट टाइम।
हो र?
म त यता चाहिँ उता पशुपति गएको लास्ट भने लास्ट त गएको
ए अँ अँ
म माथि प्रवेश गेटतिर,
साह्रै बेसी खै आइ हुँदैन कि, तर आउनु पर्ने रहेछ भने चाहिँ बुझ्यो भने बिर्तामोडसम्म चाहिँ कलेजमा हुँदाखेरि फेरि कामले आएको नि, छेमाका आँखाले होइन।
अँ
एक्सट्रिम ल्याएर आउनु,
साह्रै पहिला कलेजमा हुँदाखेरि।
एक्सट्रिम ल्याएर आउनु, त्यो खाएर मात्रै म बोल्न सक्छु।
अँ अनि त्यो कलेजो मुटुहरू त जान्छ अरे नि।
पाहुनाहरूलाई बिदा गरेर बसेको म, अनि अलिकति बिदा भन्ने बित्तिकै नराम्रो कुरा हो होइन। अब तर छुट्ने भन्ने कुराहरू हुन्छ।
छुट्ने हो नि त त्यो भने बिदा भनेको छुट्ने।
उहाँहरू फेरि एकदम एउटा शब्द वाक्य छ नि, my dear person, my dear man भन्ने, my dear main भनौँ न, एउटा चाहिँ प्रिय व्यक्तित्व हुनुहुँदो रहेछ होइन। अब छोटो समयमा मैले अब त्यो मान्छेसँग आत्मीय सम्बन्ध बस्नको लागि चाहिँ धेरै लामो समय स्पेन्ड गर्नु पर्दैन क्या। 50 वर्ष 25 वर्ष सँगै बस्नु पर्दैन रहेछ क्या। छोटो समयमा पनि त एउटा चाहिँ मेमोरेबल समयहरू चाहिँ बनाउन सकिँदो रहेछ। उहाँसँग मैले हिजो मात्र भेट भएको होइन। मेयरहरूको साम्पाङको अभियानमा निर्माण भएको सुम्निमा पारवाहरू त्यो स्थानको लागि सहयोग दिन आउनुभएको थियो उहाँको चाहिँ हिजै भेट भएको र उहाँहरूले चाहिँ अब अहिले धरान आसपासका नाम्चे भेडेटारहरूदेखि आउनुभएको र मेयर हर्क साम्पाङकै अभियानमा बनेको श्रम संस्कृति पार्क चाहिँ प्रमुख गन्तव्य हो मेरो, त्यही भएर आएको भनेर।
अँ ल ल ल मामा, कामसाम यसो अराइ फुटाइ गरेर हामी फर्किन लागेको है।
यो ल्याइदिनु अब।
गमला बस्ने चौतारी, गमला बस्ने चौतारी गरेर हामीले चाहिँ टक्क मिलाएर।
तपाईँले कहाँ राख्नु सामानहरू अरू?
यहाँको पनि गरौँ त।
ढिलो हुन्छ बाबा। स्यामसङ फोन रोजन सरको लागि फोन हराएर आज हामी छौँ अन्जुश्री मोबाइल पसलमा।
यो चाहिँ कहाँनिर छ हौ? तपाईँले भनिदिनुहोस् सर।
रत्न उहाँ यहाँ अन्जुश्रीको ओनर अन्जु।
यता यता हेर्दै उहाँ हुनुहुन्छ हाम्रो साहुजी।
नमस्कार। उहाँ हाम्रो म्यामले चाहिँ हाम्रो मूर्तिकार हाम्रो सरले चाहिँ लानुभयो स्यामसङको।
हो त्यहाँ।
यो मेरो पसल चाहिँ यो ठ्याक्क भानुचौधरी ठ्याक्क मासतिर आउँदाखेरि बरादेखि अलिक माथि आएपछि रत्न रोड भन्ने छ, त्यहाँ बालाजी इलेक्ट्रिसिटी ठ्याक्क मुखको माथिल्लोपट्टि मेरो मोबाइलको सोरुम छ। यहाँ मेरो मोबाइलमा तपाईँको 0% इन्ट्रेस्ट, 0% सेवा शुल्कमा स्यामसङको 20,000देखि 2 लाखसम्म मोबाइल पाइन्छ, आउनुहोला। अनि फ्रिज, टिभी, वासिङ मेसिन पनि पाइन्छ।
वाह, अफरै अफर। Thank you.
Unboxing भयो है। रोजन सरको चाहिँ 60-70 हजारको फोन हराएर सस्तो फोनमा पर्नुभएको छ अहिले।
ल हो, ल
यो चाहिँ मात्र कति कति पैसा खुलाउँ कि नखुलाउँ बाबा? यो चाहिँ मात्र 33,000को है।
म बाहिर पनि देखाउँछु है त। ल बाहिर चाहिँ सामसुङ लेखेको छ है। यसै तल भानु चोकबाट आउँदाखेरि यो यतापट्टि यता मन्दिर जान्छ, यो चाहिँ कलेज रोड जाने रहेछ। ल यहाँभित्र चाहिँ फोनको स्टोर ठुलो छ, एकदमै राम्रो। धरानकै स्थानीय दाजुले चलाउनु भएको छ। ल यस्तो छ है। फोन लिनको लागि हेर्नुहोस् को आउनुहुन्छ साहुजी।
सिम कार्ड हुन्छ अहिले?
ल सरप्राइज आज भतिज, अरुण भतिजलाई
यो चाहिँ हाम्रो अरुणको लागि है, हाम्रो अरुण भदैको लागि
तपाईँको लागि। वाह वाह वाह, दामी रहेछ है त।
एन्ट्रीको। अब उसको त आइफोन जस्तै पो रहेछ फेरि। वा
ओहो, मलाई मन पऱ्यो यो त। मलाई यस्तै भयो भने थियो। वाह, ल बधाई छ अरुणलाई, अरुण भतिज। ल बधाईको लागि हो।
अँ बधाई हाम्रो अरुणको लागि
25,000 कति अरे? 25,000।
25,000।
वाह, ल फोन स्टोर